नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीलाई एक हप्ताभित्र सदनमा उपस्थित गराउने बाचापछि प्रतिपक्षको खुल्यो अवरोध। सत्ता पक्षका सांसदकै उत्तेजित अभिव्यक्तिले बैठक सञ्चालनमा सभामुखलाई हम्मे हम्मे।
प्रधानमन्त्री शाहले गरे दोस्रो सामूहिक कूटनैतिक भेट। नीतिगत स्थिरताका लागि प्रतिबद्ध रहेको सन्देश। कालो सूचीबाट हटाउन नेपालको प्रगति पर्याप्त नभएको ईयू प्रतिनिधिको भनाई।
सरकारले पक्राउ गरेका आरोपीहरू एकपछि अर्को रिहा। पूर्व तयारी र प्रमाण बिनाई पक्राउ गरेको भन्दै आलोचना। साइबर र राज्य विरुद्धका कसुरमा पक्राउ परेका दुर्गा प्रसाई थुनामुक्त।
अमेरिकाले इरानमाथि फेरि आक्रमण गरेसँगै युद्ध अन्त्यका लागि जारी वार्ता बिथोलिने संकेत। आत्मरक्षाका लागि आक्रमण गरेको अमेरिकाको दावी, बदला लिने इरानको धम्की।
र इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल प्रवेशका लागि आरसीबी र गुजरात भिड्दै। विजेता टोली सिधै फाइनल पुग्ने, पराजित टोलीले क्वालिफायर 2 खेल्नुपर्ने। अब समाचार विस्तारमा। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका छन्। आज प्रतिनिधि सभामा आकस्मिक समय, शून्य समय, विशेष समय सकिएर कार्यसूचीमा प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुखले बोल्न समय दिनुभएको थियो। त्यसक्रममा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थित नभएसम्म सदन चल्न नदिने बताएका हुन्। विपक्षी दलको अवरोधका बीच बैठक अगाडि बढाउनुभएका सभामुख डोलप्रसाद अर्यालले होहल्ला चर्को सुनिँदै गएपछि बैठक 15 मिनटका लागि स्थगित समेत गर्नु परेको थियो।
त्यसकारणले म फेरि पनि मान्य सदस्यहरूलाई हामीले यसरी सदन चलाउँदै गर्दा मान्य सदस्यहरूले गरेको विरोधको औचित्य अनि हामीले सदन चलाउँदै गरेको अगाडि बढेको यसको प्रोसेसमा जनताले प्रश्न गर्न सक्नुहुन्छ।
नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महरले प्रधानमन्त्री संसदबाट टाढा रहन खोजेको आरोप लगाउनुभयो। यति धेरै जनमत पाएको सरकार र त्यसको प्रमुख दलसँग संसदसँग किन त्रसित छ, संसदलाई छल्ने प्रयास किन भइरहेको छ, उहाँको प्रश्न रहेको छ। प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार बनेको आरोप लगाउँदै उहाँले सरकार संविधान र संसदीय अभ्यास विपरीत अघि बढिरहेको बताउनुभयो।
सभामुख महोदय, मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसद।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकै प्रमुख सचेतक वासना थापाले सरकारको पछिल्लो कार्यशैलीले संसदको गरिमा कमजोर पार्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। उहाँले संसद केवल संख्याको खेल नभई विचार विमर्श, उत्तरदायित्व र सहमतिमा आधारित सर्वोच्च लोकतान्त्रिक संस्था भएको बताउनुभयो। तर सरकार बहुमतको दम्भमा संसदको मर्यादा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको उहाँको आरोप छ।
संसदमा केवल प्रतिपक्षको प्रतिनिधिका रूपमा मात्र होइन, लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र जनमतको सम्मानका पक्षमा उभिएर एक जिम्मेवारी संसदको रूपमा आफ्नो धारणा राख्न चाहन्छु। पछिल्लो समय सरकारको कार्यशैलीले गम्भीर प्रश्न उब्जाएको छ। संसद केवल सङ्ख्याको खेल होइन, यो विचार, विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा चल्ने सर्वोच्च लोकतान्त्रिक थलो पनि हो।
सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने तयारीमा रहनुभएको जानकारी दिनुभएको छ। विपक्षले सदन अवरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलले उठाएका मागहरू जायज, संवैधानिक र नियमावली सम्मत रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली संघ ईयूमा आबद्ध देशका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग छलफल गर्नुभएको छ। आज ईयूमा आबद्ध काठमाडौँ र नयाँ दिल्लीका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग सामूहिक छलफल गरेको उहाँको सचिवालयले जनाएको छ। सामूहिक भेटका अवसरमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल केन्द्रित केन्द्रित भएको सचिवालयले जनाएको छ। यस्तै यसअघि चैत्र 25 गते प्रधानमन्त्री शाहले नेपालस्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको थियो। छलफलमा प्रधानमन्त्री शाहले लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनैतिक स्थिरता कायम र नीतिगत स्थिरता दिन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले नयाँ भए पनि विगतका कुराहरूबाट पूर्ण अलग नहुने बताउनुभयो। प्रधानमन्त्री शाहले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। निरन्तर प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाह अनुपस्थित रहेको भन्दै प्रतिपक्ष दलले अवरोध गर्दै आएका छन्। जहाँ सभामुख डीपी अर्यालले प्रधानमन्त्रीलाई बैठकमा उपस्थित हुन रुलिङ गर्ने आँट गरेका छैनन् भने विपक्षीलाई पेलेरै बैठक सञ्चालन गर्दै आएका छन्, जुन श्रृङ्खला आज पनि जारी रह्यो। आजको बैठकमा जब सत्तारूढ रासपाका सांसद रोस्ट्रममा उक्लिएर बोल्न थाले तब उनी प्रतिपक्षसँग यति जङ्गिए कि उनकै कारण पहिलो बैठक नै स्थगित हुन पुग्यो। एक रिपोर्ट।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गर्दै विपक्षी दलका सांसदहरूले निरन्तर विरोध जारी राखे। तर विपक्षीको विरोधका बावजुद सभामुख डीपी अर्यालले भने पेलेरै बैठकको कार्यसूची अघि बढाए। मंगलबारको संसद बैठकमा जब सत्तारूढ रास्वपाका सांसद जगदीश खरेल बोल्न रोस्टममा उक्लिए, उनले पहिलो शब्दमा नै विपक्षीलाई प्रहार गरे। कार्यसूची अनुसार पर्यटन विधेयकको सैद्धान्तिक छलफलमा भाग लिन रोस्टममा पुगेका सांसद खरेलले विषयान्तर गर्दै सुरुमै विपक्षीहरूमाथि खनिएर विपक्षीको विरोधलाई तमासाको संज्ञा दिए। त्यसपछि फ्लोरमा विरोध गरिरहेका सांसदहरू झनै आक्रोशित भए। संसदमा प्रधानमन्त्रीको जवाबदेहिता र उपस्थिति माग गर्दै निरन्तर विरोध गरिरहेका विपक्षी दलहरूमाथि सांसद खरेलले तितो अभिव्यक्ति व्यक्त गरेपछि विपक्षीले झनै मसला पाए। आक्रोशित विपक्षी सांसद सदनमा भिड्न तम्सिएपछि झण्डै हात हालाहालको स्थिति सिर्जना हुन पुग्यो। अवस्था तनावपूर्ण बन्ने अवस्था आएपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गर्न बाध्य भए। रोस्टमबाट विपक्षी दलहरूलाई चोर औला उठाउँदै सांसद खरेलले विगतमा संसदमा भइरहेका यस्तै गतिरोधका कारण आवश्यक कानूनहरू बन्न नसकेको भन्दै आक्रोश पोखे। 2072 सालमा संविधान बनेपछि जति ऐनहरू निर्माण हुनुपर्ने थियो ती सबै ओझेलमा पर्नुको मुख्य कारण यही तमासा भएको उनले दावी गरे। त्यस्तै 48 सालदेखि बन्न नसकेको पर्यटन सम्बन्धी ऐन बन्न लाग्दा विपक्षीले प्रधानमन्त्री उपस्थित नभएको कुरा उठाएर हलो अड्काउन खोजेको जिकिर गरे।
आठवटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ।
सांसद खरेलको यो उत्तेजित र आक्रामक अभिव्यक्तिपछि संसदको वातावरण नियन्त्रण बाहिर पुगेको थियो। सो क्रममा कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङले खरेलको भनाइप्रति कडा आपत्ति जनाउँदै रोस्टमतिरै झम्टिन अगाडि बढे। त्यस क्रममा प्रमुख सचेतक वासना थापाले उनलाई थुमथुमाउँदै पछाडि हटाउन बाध्य भइन्। यसअघि विरोधकै बीच प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन र मतदाता नामावली संशोधन विधेयक पारित गर्ने र पर्यटन विधेयक अघि बढाउने कार्यसूची अनुसार बैठक चलिरहेको थियो। विपक्षी दलहरूले प्रधानमन्त्री शाह संसदमा उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका थिए। बैठकको आकस्मिक समय शून्य र विशेष समय सकाएर कार्यसूची प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका हुन्। त्यसमा सभामुखले बोल्न समय दिए। सो क्रममा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको उपस्थित नभएसम्म सदन चल्न नदिने अडान दोहोर्याएपछि कांग्रेसकी प्रमुख सचेतक थापाले नागरिकका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बताइन्। त्यस्तै एमालेका प्रमुख सचेतक ऐन महरले संवैधानिक र कानूनी व्यवस्था अनुसार नै प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने तर्क अघि सारे। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले सबैले संविधान र कानून मानेर अगाडि बढ्नुपर्ने आग्रह गरे। प्रधानमन्त्री केही बेर मात्र भए पनि संसदमा आएर रोस्टममा उभिएर बोल्नुपर्ने उनको आग्रह थियो। श्रम संस्कृति पार्टीका आरएन राईले इतिहासमा के नजिर राख्ने भन्ने विषय महत्त्वपूर्ण रहेको बताए। संख्याको दम्ब स्थायी नरहने ख्याल गर्न उनले चेतावनी दिए। यस्तै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीको उपस्थितिका लागि सत्तारूढ दलले पनि पहल गर्न माग गरिन्।
महिनामा एकपटक प्रश्नोत्तर गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री नआएपछि प्रतिपक्षी दलहरूले निरन्तर एक स्वरमा बैठक अवरुद्ध गर्दै आएका छन्। तर सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित हुन रुलिङ गर्न इन्कार गर्दै आएका छन्। प्रतिपक्षले सभामुखको रुलिङ गर्नुपर्ने माग गरिरहेका थिए। त्यसमा सभामुख अर्यालले सम्झाउँदै विपक्षी दलको इच्छा प्राकृतिक प्रक्रिया भएको र सोही अनुसार प्रधानमन्त्री पनि उपस्थित हुने सदनलाई जानकारी गराउने उल्लेख गरे र प्रधानमन्त्री उपस्थित हुने विषय पनि प्राकृतिक नै रहेको बताउँदै प्रधानमन्त्री आउने मिति तय हुने बित्तिकै सदनलाई जानकारी गराउने उल्लेख गरेका थिए।
हामीले इतिहासबाट सिक्नुपर्छ, अहंकारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन सकेको छैन। जनताको विश्वास जित्ने बाटो प्रतिपक्षलाई दबाएर होइन।
प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्नु, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो?
तर विपक्षीले त्यसलाई स्वीकार गरेनन् र त्यसपछि सभामुखले विपक्षीको अवरोधका बीच पनि सभालाई अगाडि बढाए। सभामुखले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन सम्बन्धी विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिए। विरोधका बीच विधेयकमाथिको छलफल अगाडि बढ्यो। विपक्षी दलका सांसदहरूले विरोध भने जारी राखे। विधेयकमाथि बोल्न गएका रास्वपा सांसद अशोक कुमार चौधरीले संसदलाई विरोधको थलो बनाउन नहुने भन्दै विपक्षीमाथि कटाक्षमा उत्रिए।
यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु।
मंगलबारको बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आमदाम्बे, एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, नेकपाका सांसद पुष्पकमल दाहाल प्रचण्ड, संस्कृतिका हर्कराज साम्पाङ लगायतका शीर्ष नेताहरू अनुपस्थित रहेका थिए। स्थगित भएर बसेको संसदको दोस्रो बैठकमा रास्वपा र विपक्षी दलहरूबीच सदन सुचारू गराउने सहमति भएपछि बैठक सञ्चालन भएको थियो। पहिलो बैठकमा सांसद खरेलले बोलेको तमासा शब्दमा भने नेकपाले नियमापत्ति जनाएको थियो। सांसद रमेश मल्लले खरेलको शब्द असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गरे। त्यसमा आपत्ति जनाउँदै सांसद खरेलले तमासा शब्द संसदीय मर्यादा विपरीत नभएको जिकिर गरेका थिए। दोस्रो बैठकमा प्रधानमन्त्री एक हप्ताभित्र सदनमा आउने जानकारी पाएपछि बैठक सहज रूपमा सञ्चालन भयो। प्रधानमन्त्रीको सचिवालयका अनुसार रास्वपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन शाह एक हप्ताभित्र सदनमा आउने जानकारी गराए। यसैबीच कांग्रेसले आफ्ना सांसदलाई सभामुखको आदेश बिनै संसद बाहिर निकालेको भन्दै आपत्ति जनाएको थियो। सांसद गीता सेन्दाङलाई मर्यादा पालकले बैठक कक्षबाट बाहिर निकालेको घटनाप्रति कंग्रेसले असन्तुष्टि व्यक्त गरेको हो। यद्यपि सभामुखले भने उनलाई ननिकालेको दावी गरे। प्रधानमन्त्रीको सम्बोधनको विषयलाई लिएर संसदमा सत्तारूढ र प्रतिपक्षी दल भिड्ने अवस्था सिर्जना भइरहेको छ। पहिलो बैठकमा तनाव भए पनि प्रधानमन्त्रीले एक हप्ताभित्र संसदलाई सम्बोधन गर्ने जानकारी दिएपछि सदन सहज रूपमा सञ्चालन भयो। उत्तेजक शब्दको प्रयोग र त्यसबाट सिर्जित मुठभेडको अवस्थाले संसदलाई कानून निर्माणको थलोभन्दा पनि शक्ति प्रदर्शनको अखडा बनाइरहेको छ। यदि शीर्ष नेतृत्व र सभामुखले समयमै संसदीय मर्यादा र सहकार्यको वातावरण नबनाउने हो भने जनताले आशा गरेका महत्त्वपूर्ण कानून निर्माणको प्रक्रिया यसरी नै सधैँ बन्धक बनिरहने तथा ओझेलमा पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
सरकारले मोफा मित्र एप सञ्चालनमा ल्याएको छ। विदेशमा रहेका नेपाली नागरिकका लागि कन्सुलर सेवा थप सहज, सरल र प्रविधि मैत्री बनाउने उद्देश्यले एप सञ्चालनमा ल्याएको हो। कन्सुलर सेवा विभागमा आज आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालले शुभारम्भ गर्नुभएको हो। अब मोफा भित्र एप मार्फत विदेशमा रहेका नेपाली तथा उनका आफन्तले आफ्नै स्थानबाट अनलाइन निवेदन दर्ता गर्ने, गुनासो राख्न र सम्बन्धित नेपाली नियोगसँग सहज सम्पर्क तथा समन्वय गर्न सक्नेछन्। यसले कन्सुलर सेवा विभाग थप प्रभावकारी बन्ने परराष्ट्र मन्त्री खनालले बताउनुभयो। विदेशमा रहेका नेपालीहरूको एकिन तथ्याङ्क नहुँदा उद्धार तथा सहायतामा समस्या भएको उल्लेख गर्दै उहाँले सरकारले विभिन्न सरकारी निकाय, गन्तव्य मुलुक र स्वयं व्यक्तिबाट प्राप्त विवरणका आधारमा नेपालीहरूको तथ्याङ्क सङ्कलन सुरु गरेको जानकारी दिनुभयो।
लगायतका कन्सुलर सम्बन्धी विषयलाई सहज बनाउने उद्देश्यले कन्सुलर सेवा विभागले कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणालीलाई legal.nepalconsular.gov.np स्थापना गरी सञ्चालनमा ल्याइरहेको नै छ। कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणाली हाल सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोगहरू र करिब 500 स्थानीय तहमा सेवा विस्तार भइसकेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै 753 स्थानीय तहमा यो प्रणाली विस्तार गर्ने लक्ष्य मन्त्रालयको रहेको छ।
मन्त्री खनालले legal Nepal consular GOVNP online प्रणाली स्थापना गरी सञ्चालनमा ल्याएको पनि जानकारी दिनुभयो। पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले विदेशी पर्यटकको निगरानी तथा व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाउन पर्यटक प्रवेश बिन्दुमै युनिक आइडी दिनुपर्ने बताउनु भएको छ। आज विभागमा आयोजित विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले उक्त प्रणाली लागू भइसकेपछि विदेशी पर्यटक नेपालभित्र जहाँ गए पनि उनीहरूको गतिविधि सम्बन्धी विवरण अध्यागमन प्रणाली मार्फत ट्र्याक गर्न सहज हुने बताउनुभयो। महानिर्देशक लामिछानेले विदेशी पर्यटकको तथ्याङ्क र सूचनालाई व्यवस्थित तथा सुरक्षित ढंगले राख्ने अध्यागमन विभागको प्रयास प्रशंसनीय रहेको पनि बताउनुभयो।
हरूलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने जुन अध्यागमन विभागको प्रयास छ, यो असाध्यै प्रशंसनीय छ। हामी सबैको यो जोइन्ट इफोर्ट हो। अध्यागमन विभागले यसलाई लिड गरेको छ। हामी यो राज्यको काम हो। यसमा हामी सबैले सम्पूर्ण रूपमा चाहिँ यसमा ऐक्यबद्धता जनाउन आवश्यक छ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। अब यो सूचना व्यवस्थापन प्रणालीमा हामी दुई तिनवटा कुराहरूमा मैले पहिला पनि एउटा कार्यक्रममा सेयर गरेका थिएँ। हामी कन्सियस हुँदै यसलाई चाहिँ डेभलपमेन्टको फेजमा अगाडि लानुपर्छ। एउटा भनेको प्राइभेसी, अहिले चाहिँ सम्पूर्ण मानिसहरूको व्यक्तिगत प्राइभेसी, त्यसैले हाम्रो सफ्टवेयरहरू, हाम्रो सिस्टमहरू चाहिँ असाध्यै रोबस्ट हुन जरुरी छ।
र निशुल्क भिजा दिएर मात्र मुलुकमा गुणस्तरीय पर्यटक भित्राउन नसकिने बताउनुभयो।
अब बाँकी समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा हुनुभएको छ। पर्सा अदालतको आदेशपछि उहाँलाई रिहा गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले बताउनुभयो। अदालतको आदेशअनुसार उहाँलाई साधारण तारिकमा रिहा गरिएको हो। प्रहरीले उहाँलाई साइबर कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। उहाँ केही दिन अघि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ पर्नु भएको थियो। सुरुवाती दिनदेखि नै हाई प्रोफाइल व्यक्तिहरूको पक्राउ श्रृङ्खला सुरु गरेको बालेन शाह नेतृत्वको सरकारलाई एकपछि अर्को गर्दै ब्याकफायर भइरहेको छ। पक्राउ परेका व्यक्तिहरू अदालतबाट रिहा हुँदै जाँदा सत्ता पक्षका सांसदहरू नै सरकारको अपरिपक्व निर्णय विरुद्ध बोल्न थालेका छन्। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले अहिले एक्सन ओरिएन्टेड सरकारको उपमासहित वाही वाही पाइरहेको छ। सरकार गठनको केही घण्टामै सुरु गरेको हाई प्रोफाइल व्यक्ति पक्राउको श्रृङ्खला अहिलेसम्म चलिरहेकै छ, जहाँ पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीदेखि बिचौलिया हुँदै उच्च व्यापारिक घरानाका व्यक्तिहरू यो श्रृङ्खलाको शिकार बनिरहेका छन्। तर सरकारको रफ्तार र तडक भडक युक्त पक्राउ श्रृङ्खलामा अदालतले ब्रेक लगाउँदा अहिले उसैलाई ब्याकफायर भइरहेको छ, जसलाई एक्सन ओरिएन्टेड हुने नाममा स्टन्टबाजी गरेको भन्दै आलोचना समेत भइरहेको छ। गत भदौ 23 गते भएको जेनजी आन्दोलनका घटनाका मुख्य दोषीको आरोप लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकार गठनको 24 घण्टा नबित्दै फिल्मी शैलीमा पक्राउ गरियो। तर हतारमा पक्राउ गरेको सरकारले मुद्दा चलाउने पर्याप्त प्रमाण र बलियो आधार फेला पार्न नसकेपछि अदालतले दुवैजनालाई रिहा गर्न आदेश दियो। पहिलो कदममै लागेको ब्रेकले सरकारको हतारो र अपरिपक्व निर्णयलाई उदाङ्गो पारिदियो, जसले सत्ता पक्षलाई नै लज्जित बनायो। यस्तै पूर्व मन्त्री दीपक खड्का, एमाले सांसद रेखा शर्मादेखि व्यापारी शेखर गोल्छा, सुलभ अग्रवाल लगायतका व्यक्तिहरूलाई पनि अदालतले रिहा गरिदियो। यति मात्र होइन, सरकारले उपत्यकाका विभिन्न ठाउँमा सञ्चालित कन्सल्टेन्सीहरूमा छापा हान्यो। उच्च शिक्षाका लागि विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने गरेको उजुरी, गुनासो र निवेदनका आधारमा छापा हानेको सरकारले 89 जना सञ्चालकहरूलाई पक्राउ गर्यो।
तर पक्राउ परेको केही दिनमै 89 जना मध्ये 58 जना सञ्चालक रिहा भए। यसले फेरि एकपटक सरकारको अपरिपक्वतालाई उदाङ्गो पारिदियो, जुन विषयमा सत्तापक्षकै सांसदहरूले आपत्ति जनाइरहेका छन्। रास्वपा सांसद मधुकुमार चौलागाईले जाहेरीकै भरमा पर्याप्त प्रमाण बिनै पक्राउ गर्नु नागरिक अधिकार विरुद्ध भएको जिकिर गरेका छन्।
जाहेरी दिए पछाडि हामी के गर्छौँ भने सबभन्दा पहिला त्यसको वास्तविकता के हो बुझ्दैनौँ, मान्छे पक्राउ गर्छौँ। सबभन्दा पहिला कसैले सूचना दिन्छ या जाहेरी दिन्छ भने प्रमाण सङ्कलन गर्नु पर्यो पक्राउ गर्नुभन्दा पहिला। थुन अनि सुन होइन, सुन अनि थुन, पहिला सुन अनि थुन, प्रमाण सङ्कलन गरेर मात्रै पक्राउ गर्नु पर्यो। यदि प्रमाण सङ्कलन गरेर पक्राउ गरिएको अवस्था हुन्थ्यो भने ती कन्सल्टेन्ट जो थिए ती 58 जना रिहा हुने अवस्था हुँदैन थियो होला नि त, उहाँहरू पक्राउनै पर्दैन थियो होला नि। अनाहकमा उहाँहरूको 4 दिनको थुना, सामाजिक रूपमा उहाँहरूको बेइज्जती, त्यसको क्षतिपूरण कसले गर्ने?
यस्तै बालेन सरकारका निर्णयहरूमध्ये सबैभन्दा ब्याकफायर भएको निर्णय हो देउबा दाम्पति विरुद्धको पक्राउ पुर्जी र नेपाल झिकाउन गरिएको प्रयास। सरकारले पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा अनुसन्धानका लागि भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा अनुसन्धानका लागि भन्दै गत चैत 24 गते जिल्ला अदालत काठमाडौँबाट देउबा दाम्पति विरुद्ध पक्राउ पुर्जी लियो। जस पश्चात विदेशमा रहेका दुवैजनालाई नेपाल झिकाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाल प्रहरी मार्फत इन्टरपोललाई रेड नोटिस जारी गर्न दुई दुई पटक अनुरोध गर्यो। तर इन्टरपोलले देउबा दाम्पति विरुद्ध रेड नोटिस जारी गर्न आवश्यक पर्ने कागजात अपुग भएको भन्दै नेपालको आग्रहलाई दुवै पटक अस्वीकार गरिदियो। यति मात्र नभएर सर्वोच्च अदालतले समेत देउबा दाम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ, जसले देउबा दाम्पतिलाई पक्राउ गर्ने र विदेशबाट नेपाल ल्याउने सरकारको प्रयासलाई विफल बनाएको छ। सरकारले बाहिर देउबा दाम्पतिमाथि अनुसन्धान गर्ने प्रचार गरे पनि उनीहरू विरुद्धको अनुसन्धानमा सम्बद्ध कसुर कुन हो, कुन कानुन टेकेर अनुसन्धान भइरहेको छ, कति रकम शुद्धिकरण भएको छ लगायतका विषय नसमेटिएकाले इन्टरपोलले नोटिस जारी गर्न इन्कार गरिरहेको छ, जसले बालेन्द्र सरकारको अपरिपक्वता र लोक रिझाइको चाललाई स्पष्ट देखाएको छ।
त्यो रेड नोटिस जारी गर्दैमा चाहिँ कुनै पनि राष्ट्रले चाहिँ पक्राउ गरेर पठाउनै पर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन। कस्तोलाई हुन्छ भने हाम्रो चाहिँ कुनै देशको बिचमा चाहिँ नि हाम्रो सुपुर्दगी सन्धि छ भने त्यो बेग्लै कुरा हो, होइन भने त्यो उनीहरूको डिस्क्रिप्सनमा हुन्छ एउटा कुरा। दोस्रो कुरो कुनै पनि राष्ट्रले त्यो पठाउन साथै उनीहरूले चाहिँ नि एउटा प्रुफ खोज्छ, अलिकति प्रुफ चाहिँ नि अब भायबल र ऊ छ पठाउन सक्यो भने चाहिँ नि उनीहरूले पठाइ पनि दिन सक्छ, अथवा कुनै त्यो म्यान्डेटोरी होइन, पठाउनु पनि सक्छ नपठाउनु पनि सक्छ, एउटा कुरो।
यस्तै यता प्रहरी हिरासतमा रहेका विवादित व्यापारी दीपक भट्ट र सुलभ अग्रवालको अनुसन्धानमा देखिएको सुस्तताले समेत सरकारमाथि प्रश्नहरू उठाइरहेका छन्। उनीहरूको हिरासत बसाइबारे प्रहरीमाथि पनि प्रश्न उठेको छ, जसका लागि प्रहरीभित्रै छानबिन सुरु गर्न अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी ओम अधिकारीको नेतृत्वमा समिति बनाएर काम सुरु गरिएको छ। सरकारका यस्ता निर्णय ड्यू प्रोसेस र लोकतान्त्रिक ढङ्गले रुल अफ लको माताहातमा रहेर अगाडि बढ्नुपर्ने थियो, तर एक्सन ओरिएन्टेड हुने नाममा स्टन्टबाजी गर्न खोज्दा समस्या निम्तिएको विश्लेषण भइरहेको छ। यसले सुरक्षा संयन्त्रको परिचालनका सम्बन्धमा पनि विभिन्न प्रश्नहरू उठाएको छ। जनताको ठूलो आशा र भरोसा बोकेर आएको सरकारले विधि र प्रक्रियालाई पन्छ्याउँदै केवल स्टन्टबाजीको बाटो रोज्नु दुर्भाग्यपूर्ण छ। कानुनको शासन र उचित प्रक्रियामा आधारित नभई गरिएको हतारोको कारबाहीले न त सुशासनको कायम हुन्छ न त राज्य संयन्त्रप्रतिको विश्वसनीयता नै जोगिन्छ। यदि सरकार साँच्चीकै स्थिरता, शान्ति र समृद्धि चाहन्छ भने अबका दिनमा विधि प्रक्रियाको पूर्ण परिपालना गर्दै बलियो प्रमाण र ठोस आधारका साथ मात्र अगाडि बढ्नुपर्ने देखिन्छ। अन्यथा यस्ता अपरिपक्व र हतारका निर्णयहरूले सरकारको भविष्य मात्र होइन, लोकतन्त्रको जग समेत कमजोर बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
शक्तिशाली दलको शीर्ष नेताको हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पहिलो पटक भारत भ्रमणमा जाँदैछन्। जनमतका आधारमा हाल सबैभन्दा शक्तिशाली दल रहेको रास्वपाका सभापति लामिछानेको भारत भ्रमण तय भएसँगै त्यहाँ उठाउनु पर्ने एजेन्डाका बारेमा पनि चर्चा हुन थालेको छ। एक रिपोर्ट।
फागुन 21 को निर्वाचनबाट प्राप्त जनादेशको आधारमा हाल सबैभन्दा शक्तिशाली दलका शीर्ष नेता बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई यही जेठ 18 गते नयाँ दिल्लीमा स्वागत गरिनेछ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको नयाँ दिल्ली स्थित मुख्यालयमा रविले स्वागत पाएसँगै उनको पहिलो ऐतिहासिक औपचारिक भ्रमणको सुरुवात हुनेछ। भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा भारत भ्रमणको तयारीमा रहेका रविले सो क्रममा भारतीय उच्च अधिकारी तथा राजनीतिक नेतृत्वहरूसँग भेटवार्ता गर्नेछन्। भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितका उच्चस्तरीय भेटघाट तय भएको अवस्थामा उनको भ्रमणलाई दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्ने सेतुका रूपमा हेरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि रविले भेटघाट गर्ने आकलन भइरहँदा उनको भ्रमणलाई थप महत्त्वका साथ हेरिएको छ। यद्यपि रविको भ्रमण पार्टीगत रूपमा नै हुन लागेको भए पनि नेपाल भारत सम्बन्ध र द्विपक्षीय सहकार्यका विषयमा छलफल हुन सक्ने अनुमान गरिएको छ।
अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
पछिल्लो समय लिपुलेख सीमा विवाद लगायतका विषयमा नेपाल र भारतबीच केही मतभेद तथा तनाव देखिँदै आएको छ। त्यस्तै चियापत्ती निर्यातमा देखिएको समस्या पूर्ण रूपमा समाधान नभइरहेको सन्दर्भका बीच मल आयातमा देखिएको अवरोधले समेत दुई देशबीचको सम्बन्धमा केही मतभेद सिर्जना गरेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द भएसँगै देखिएका केही असमझदारीलाई संवादका माध्यमबाट निकास निकाल्ने वातावरण बनाउनु पर्ने चुनौती छ। भारतमा रहेका लाखौं नेपाली श्रमिकले अरू देशका भन्दा कम पारिश्रमिकमा काम गरिरहेका छन्। एउटै प्रकृतिको श्रममा पनि असमानता भोग्दै आएका नेपाली श्रमिकको हितको आवाज उठाउनेदेखि नेपालीले भोगिरहेका शास्तिका बारेमा पनि रविले आफ्नो राजनीतिक भ्रमणको एजेन्डा बनाउनु पर्ने देखिन्छ। सरकारको भन्दा दलगत नेताको हैसियतमा हुने भ्रमणले रवि आफैले दुई देशबीच सम्झौता गर्न नसके पनि संवादबाट समन्वयको भूमिका निर्वाह गर्न सक्छन्। त्यसैले लामिछानेको सम्भावित भारत भ्रमणलाई नेपाल भारत सम्बन्ध सुधार गर्ने प्रयासका रूपमा हेरिरहँदा उनले आफ्ना एजेन्डामा प्रशस्त गृह कार्य गर्नुपर्ने देखिन्छ।
सभापति अहिले भारत जानुको पछाडि नेपाल र भारतको बिचको आपसी समझदारी अझ उच्च हुनेछ र नेपाल र भारतको द्विपक्षीय संवादबाट, कूटनीतिक संवादबाट नेपाल र भारतले लिन सक्ने, नेपालले लिन सक्ने उच्च नेपालको हितको लागि छलफल गर्ने विषयहरू उहाँले त्यहाँ पक्कै पनि राख्नुहुन्छ। जस्तो विषयवस्तु पञ्चेश्वरको कुराहरू भयो, लुम्बिनी एयरपोर्टको कुराहरू भयो, सीमाका कुराहरू छन्, होइन, नेपाल भारतका चाहिँ व्यापारिक कुराहरू छन्। यी सबै पक्षहरूमा चाहिँ पार्टी सभापतिले त्यो कुराहरू राख्नुभयो।
दलीय व्यवस्थामा औपचारिक रूपमा सरकारको नेतृत्व प्रधानमन्त्रीले गरे पनि राजनीतिक रूपमा सत्ताको सबैभन्दा ठूलो वैधता, जनमत र नैतिक तागत पार्टी नेतृत्वमा नै रहन्छ। त्यसैले रविले भारतीय सरकार प्रमुखसँग मात्र नभई सत्तारूढ दलका अध्यक्ष नितिन नवीनसँग पनि भेटघाट गर्नेछन्। सो भेटमा उनले पार्टी सञ्चालनको मोडालिटीबारे अनुभव साटासाट गर्न सक्छन्। एक किसिमले हेर्ने हो भने रास्वपा र भाजपाबीच केही समानताहरू देखिन्छन्। एकले सरकार र अर्कोले पार्टी चलाउने जुन शैली भाजपाले व्यवहारमा अपनाइरहेको छ, रास्वपाले पनि नेपालमा त्यसैको सिको गरेको छ। यसअघि नेपालमा पार्टी नेतृत्वमा रहनेले नै सरकारको नेतृत्व गर्ने अभ्यास रहँदै आएकोमा रास्वपाले भाजपाकै शैली अपनाएर पार्टी र सत्ता सञ्चालन गर्ने फरक फरक व्यक्तिको प्रयोग गरेको छ। पुरानो दल काङ्ग्रेस आईलाई विस्थापित गरेर भाजपा सत्ता यात्रा गर्न सफल भएको हो भने यता रास्वपा पनि काङ्ग्रेस, एमाले, नेकपा जस्ता परम्परागत दललाई परास्त गरेर सत्तामा पुगेको हो। भारतमा मोदीको लोकप्रियताबाट नै भाजपा उठ्दा नेपालमा पनि बालेन र रविकै लोकप्रियताको बलमा रास्वपा ठूलो शक्ति बनेको छ। यसरी हेर्दा केही समानता देखिएका रास्वपा र भाजपा बीच रविको दिल्ली भ्रमण दुई पार्टीबीच सम्बन्ध निर्माण र विचार साटासाटसँगै नयाँ समझदारीको प्रवेश बिन्दु बन्न सक्छ।
हाम्रो परराष्ट्र नीति भनेको हाम्रो राष्ट्रिय हितको प्रवर्धन गर्ने, होइन, त्यसलाई म्याक्सिमाइज कसरी गरिन्छ, होइन, त्यो गर्ने, कुन बुँदामा हामी कसरी जाँदा यो हुन्छ। मैले तपाईँलाई अघि नै भने नि, त्यो होमवर्क गरेर एकदम सबै राम्ररी गरेर जानुपर्छ। इन्डियाले पनि नेपाल सार्वभौमसत्ता देश होइन भन्दैन, होइन, न हामीले उनीहरूको होइन भनेर भन्छ। त्यसैले त्यो कुरालाई नै टेकेर हामीले चाहिँ गर्नुपर्ने के हो भने भर्सक तपाईँको गल्ती नहोस्।
प्रधानमन्त्रीको तत्काल भारत जाने कुनै तालिका नरहेको अवस्थामा रविले गरेको गृह कार्यलाई निकट भविष्यमा हुने मन्त्री परिषदका सदस्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भ्रमणले मूर्त रूप दिँदै सम्झौताको आकार दिने सम्भावना छ। दलको प्रमुखको हैसियतमा दिल्ली भ्रमण गर्न लागेका रविले कुनै ठोस सम्झौता गर्न सक्ने अवस्था छैन। तर नेपालको नयाँ सत्ता समीकरणको एक बलियो कडीका रूपमा भारतले रविलाई हेर्दा सुरुदेखि नै मोदीले दिएको बधाईदेखि अहिले भेट्नै दिनेसम्मको अवस्था बनेको छ। त्यसैले लामिछानेको यो भारत भ्रमण केवल औपचारिक शिष्टाचारमा मात्र सीमित रहन नहुने विश्लेषण पनि भइरहेको छ। उनले रास्वपाका लागि अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो छवि विस्तार गर्ने अवसरका रूपमा मात्र नभई नेपालका वास्तविक राष्ट्रिय सरोकारका मुद्दाहरू, विशेष गरी सीमा विवाद, व्यापारिक अवरोध र प्रवासी नेपाली श्रमिकका अधिकारमा भारतीय संस्थापन पक्षसँग दह्रो संवाद स्थापित गर्न सक्नुपर्छ। यदि उनले आफ्ना दलीय एजेन्डालाई राष्ट्रिय हितसँग जोडेर सार्थक निष्कर्ष निकाल्न सके भने मात्र यो भ्रमण ऐतिहासिक र फलदायी साबित हुनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 4 वर्षपछि आगामी असार 7 गते पार्टी स्थापना दिवसको अवसर पारेर पहिलो महाधिवेशन गर्दैछ। प्रथम महाधिवेशनको मिति नजिकिएसँगै सभापति पछिको शक्तिशाली मानिने महामन्त्री पदका लागि 2 दर्जन बढी आकांक्षी देखिएका छन्। महामन्त्री पदमा भिड्न चाहने चर्चित नेताहरू को को हुन् त? एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 4 वर्षपछि आगामी असार 7 गते पार्टी स्थापनाको दिवसको अवसर पारेर पहिलो महाधिवेशन गर्दैछ। पहिलो महाधिवेशनबाट निर्वाचित भई पदाधिकारी बन्ने चाहनाका साथ नेताहरूले आकांक्षा देखाउन थालेका छन्। विधानत एक महामन्त्री रहने रास्वपामा अहिले 2 जना महामन्त्री छन्। आगामी महाधिवेशनमा 2 दर्जनभन्दा बढी महामन्त्रीका आकांक्षी देखिएका छन्। यदि निर्वाचन प्रणालीमा गएर प्रतिस्पर्धाबाटै पदाधिकारी चुनिए भने रास्वपाका पदाधिकारीका लागि योग्य हुन केन्द्रीय सदस्य निर्वाचित भएर दोस्रो चरणमा पदाधिकारी छान्ने प्रावधान छ। पार्टी गठन भएको 4 वर्षपछि पहिलो महाधिवेशन गर्न लागेको सत्तारूढ दल रास्वपाको मूल नेतृत्वसहित पदाधिकारीमा आउने व्यक्ति र आकांक्षीहरूप्रति चासो सुरु हुन थालेको छ। 2079 असार 7 गते औपचारिक रूपमा स्थापना भएको रास्वपाले पार्टी स्थापना दिवसको अवसर पारेर आगामी असार 7 गतेका लागि प्रथम राष्ट्रिय महाधिवेशनको मिति तय गरेको हो। रास्वपा विगत 47 महिनादेखि तदर्थ समितिबाट सञ्चालित छ। अब हुने प्रथम महाधिवेशनबाट रास्वपाले निर्वाचित कार्य समिति पाउनेछ। सभापतिमा रवि लामिछाने निर्विकल्प जस्तै छन्। संस्थापक सभापति लामिछानेलाई टक्कर दिने गरी वा उनीसँग प्रतिस्पर्धा गर्ने गरी हिम्मत जुटाएर निर्वाचनमा भिड्ने अर्को कुनै व्यक्ति देखिएका छैनन्। तर सभापति पछिको शक्तिशाली महामन्त्री पदमा भने उल्लेख्य आकांक्षी देखिएका छन्। रास्वपाको विद्यमान विधानमा एक महामन्त्री रहने व्यवस्था छ। यद्यपि हाल कविन्द्र बुर्लाकोटी र भूपदेव शाह उक्त पदमा छन्। फागुन 21 को निर्वाचन अघि रास्वपामा बालेन्द्र शाह पक्ष समाहित हुँदा आगामी महाधिवेशनमा 2 महामन्त्री हुने व्यवस्थासहित विधान संशोधन गर्ने सहमति अनुसार बालेन पक्षबाट एक महामन्त्री थप्दै 2 जनालाई महामन्त्री बनाइएको थियो। कविन्द्र बुर्लाकोटी पहिले नै महामन्त्री थिए भने पार्टी एकतापछि बालेन पक्षबाट रास्वपामा जोडिएका सुनिल लम्साललाई महामन्त्री बनाइएको थियो। तर उनी वर्तमान सरकारमा मन्त्री बनेपछि बालेन निकट भूपदेव शाहलाई उक्त पदको जिम्मेवारी दिएको थियो। अहिले भूपदेव शाह बालेन पक्षको सबैभन्दा बलियो दावेदार आफै हुँ भन्दै महामन्त्रीको तयारीका लागि देश दौडामा छन्। त्यस्तै सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा बनेको विधान संशोधन समितिले महामन्त्री पदसहित अन्य व्यवस्थामा संशोधनको मस्यौदा तयार गर्ने भएको छ। जसअनुसार रास्वपाको विधानमै 2 जना महामन्त्री रहने व्यवस्था उल्लेख गरिने भएको छ। अहिले महामन्त्री पदमा रहेका कविन्द्र बुर्लाकोटी र भूपदेव शाहले सभापतिमा भिड्ने आँट गर्न सक्ने देखिँदैन। त्यसैले उनीहरूले एक कार्यकाल महामन्त्रीमै दोहोरिने चाहना राखेका छन्। त्यस्तै सहकोषाध्यक्षबाट राजीनामा दिएर बसेका र मन्त्री समेत बन्न नपाएका रवि लामिछाने निकट दीपक बोहराले पनि महामन्त्री बन्ने आकांक्षा राखेका छन्। महामन्त्रीमा विपिन आचार्य, शिशिर खनाल, मनिष झा, प्रमोद नेउपाने, यज्ञमणि नेउपाने, सुनिल लम्साल लगायत नेताहरू पनि आकांक्षी देखिएका छन्। मुकुल ढकाललाई पार्टीले हटाएको केही समय पश्चात तोसीमा कार्कीले पनि महामन्त्री बन्न रहर गरेकी थिइन्, तर बुर्लाकोटी महामन्त्री बनेका थिए। बुर्लाकोटी रास्वपाका संस्थापक सहमहामन्त्री हुन्। बुर्लाकोटी हाल रास्वपाको संसदीय दलमा प्रमुख सचेतकको भूमिकामा समेत छन्। त्यस्तै महामन्त्रीका अर्का आकांक्षी विपिन आचार्य जलेश्वर बैठकबाट सहमहामन्त्रीको जिम्मेवारीमा छन्। संस्थापक महामन्त्री मुकुललाई बर्खास्त गरिएपछि रास्वपाको महामन्त्री बन्ने चर्चामा शिशिर खनालको नाम समेत थियो, तर पार्टीले बुर्लाकोटीलाई जिम्मेवारी दिएको थियो। मुकुललाई पार्टीबाट हटाएपछि उनले सम्हालेको प्रवक्ताको भूमिका मनिष झाले पाएका छन्। एकतापछि रास्वपामा जोडिएका सुनिल लम्साललाई महामन्त्री बनाइए पनि उनी मन्त्री बनेपछि भूपदेवलाई उक्त पदको जिम्मेवारी दिएको थियो। अहिले यही पदका लागि धेरै आकांक्षी बीच रस्साकसी हुने देखिएको छ।
मैले संसदमा पनि बोलेको थिएँ,
अस्तिलाई हिजोले प्रश्न गर्यो, हिजोलाई आजले प्रश्न गर्यो, आजलाई भोलिले प्रश्न गर्नेछ।
आजलाई भोलिले गर्नेछ।
प्रश्नहरू हामी रहँदा पनि हामी नरहँदा पनि रहिरहन्छ, तर कस्तो प्रश्न, कुन ठाउँमा प्रश्न, कुन जगमा प्रश्न भन्ने कुरा चाहिँ संसारमै रहन्छ। र हामी के सत्प्रयास गरिरहेका छौँ भने नेपालको वैकल्पिक राजनीतिको चरमोत्कर्ष इतिहासमै त अभूतपूर्व विश्वास गरिएको र मतक्रान्ति भइसकेको अवस्थामा अर्को जनक्रान्ति, अर्को आन्दोलन, अर्को विद्रोह, अर्को कुनै जनआन्दोलन आवश्यक छैन।
महामन्त्री पदमा प्रतिस्पर्धा गर्नका लागि अनुशासन आयोगको कार्यवाहक प्रमुखको पदबाट राजीनामा दिएका यज्ञमणि नेउपाने आसन्न महाधिवेशनमा उक्त पदका आकांक्षी देखिएका छन्। महामन्त्रीका आकांक्षीमा रहेको अर्को नाम हो प्रमोद नेउपाने। नेउपानेको नाम रास्वपाले समानुपातिक सांसदको सूचीमा राखेको थियो। समानुपातिक सूचीबाट महिला धेरै छनौट गर्नुपर्ने भएसँगै खस आर्य क्लस्टरमा रहेका नेउपाने समानुपातिक कोटाबाट सांसद बन्न वञ्चित भएका थिए। पार्टीको केन्द्रीय तहको संरचनामा पदीय भूमिका लिएर काम नगरे पनि सभापति लामिछानेको काममा उनले सघाउँदै आएका छन्। त्यही गुण तिर्न पनि उनलाई रविले काकी च्याप्ने र पदाधिकारीको भूमिकामा ल्याउन चाहेका छन्। यदि निर्वाचन नै भएको खण्डमा उनले जित्ने बलियो सम्भावना छ। यति मात्र होइन, सोभिता गौतम, सागर ढकाल, गणेश पराजुली र शिशिर खनाल पनि आकांक्षी देखिएका छन्। उनीहरू पनि निर्वाचन नभई सहमति भयो भने आउने सम्भावना छ। त्यस्तै सस्मित पोखरेल, हरि ढकाल, विराज भक्त श्रेष्ठ र असीम शाह लगायतले पनि महामन्त्रीमा दावी गर्ने देखिएको छ। हालको विधानको व्यवस्था अनुसार 99 जना निर्वाचित केन्द्रीय सदस्य हुने व्यवस्था छ। पहिलो चरणमा एक सभापति र 99 जना केन्द्रीय सदस्यका लागि महाधिवेशन प्रतिनिधिले मतदान गर्ने व्यवस्था छ। दोस्रो चरणमा पदाधिकारीका लागि पुनः मतदान गर्ने विधानमा व्यवस्था गरिएको छ। पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता हुनेछन्। कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्तालाई निर्वाचित केन्द्रीय सदस्यबाट सभापतिले मनोनित गर्ने अधिकार छ। सभापतिलाई 22 जना केन्द्रीय सदस्य थप्ने अधिकार विधानले दिएको छ। यद्यपि सभापतिले केन्द्रीय सदस्य मनोनित गर्ने संख्या बढाउनु पर्ने सुझावहरू पार्टीमा आएका छन्। रास्वपाको प्रथम महाधिवेशन नजिकिँदै गर्दा देखिएको यो आकांक्षीहरूको तातीले पार्टीभित्रको शक्ति सङ्घर्षलाई छताछुल्ल पारेको छ। यस्तो स्थितिमा यदि महाधिवेशनले स्पष्ट विचार र कार्यदिशा सहितको नेतृत्व चयन गर्न सकेन भने रास्वपाले आफ्नो वैकल्पिक राजनीतिक ओज गुमाउन सक्छ। यो भिड र प्रतिस्पर्धाले अन्ततः पार्टीलाई गुटबन्दीतर्फ धकेल्ने खतरा पनि उत्तिकै छ।
नेताहरूले आदिवासी जनजातिको पहिचान, हक र अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले आसन्न संविधान संशोधनमा जात जातिका मुद्दाहरूलाई प्राथमिकताका साथ समेट्नुपर्ने, परम्परागत ज्ञानलाई आधुनिक अर्थतन्त्रसँग जोड्नुपर्ने र राज्यका हरेक तहमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गरेका छन्। नेपाली कांग्रेसका सचेतक निष्कल राईले आदिवासी जनजातिको पहिचान, हक र अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। सचेतक राईले राजनीतिक आस्था परिवर्तन हुन सक्ने भए पनि जातीय पहिचान र अस्तित्व अपरिवर्तनीय हुने उल्लेख गर्नुभयो।
यो अडान पत्रमा राखिएको बुँदा नम्बर 18 छ। यो विषयमा चाहिँ म सत्तापक्ष माननीयज्यूलाई पनि भन्न चाहन्छु, यो राजनीतिक दलभन्दा बाहेकका मान्छेलाई नियुक्ति गर्ने भनेर ल्याइएको अध्यादेशमा राजनीतिक सोचभन्दा पर भएका व्यक्ति हुन सक्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा न एउटा सोच र एउटा न एउटा फिलोसफीबाट गाइडेड हुन्छ। त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि यसलाई तपाईँको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई तपाईँको त्यसरी राखिनु हुँदैन। यसलाई तुरुन्त सरकारले अगाडि बढाउनुपर्छ र हाम्रो हक र अधिकारको कुरालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ।
नेकपा एमालेका सांसद क्षितिज थेबेले नेपाल आदिवासी जनजाति महासंघले अघि सारेका 18 बुँदे अडान पत्रप्रति ऐक्यबद्धता जनाउँदै ती मागहरूलाई सम्बोधन गर्न आफ्नो तर्फबाट र पार्टीको तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महासंघलाई मागहरूलाई गम्भीरतापूर्वक अध्ययन गरेको र कतिपय विषयहरू ऐतिहासिक रूपमै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
हामीले हिजो मात्रै नेकपा एमालेको सचिवालय बैठकले संविधान संशोधनको निम्ति कार्यदल बनाएको छ। त्यसमा तपाईँहरूको सङ्गठन नेतृत्व गरिसकेका पूर्व नेता पूर्व अध्यक्ष पासाङ शेर्पालाई हाम्रो पार्टीले पनि संविधान संशोधनको सदस्य राखेको छ। त्यो मानेमा तपाईँहरूको आवाज त हाम्रो पार्टीले त्यसै पनि उठाउने नै छ। यसमा थप पार्टीको तर्फबाट के उठाउनु पर्ने या भन्नुपर्ने विषय मैले पार्टीलाई जानकारी गराउनेछु। तपाईँहरूको यो अडान पत्र राम्ररी पढेर के गर्न सकिन्छ मेरो व्यक्तिगत तौरले लाग्नेछु र पार्टीमा पनि विषय राख्नेछु।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद कुसुम महर्जनले राज्यका हरेक तहमा आदिवासी जनजाति र महिलाको न्यायोचित प्रतिनिधित्वका लागि क्षमता अभिवृद्धि र नीतिगत सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत आदिवासी जनजातिको प्रतिनिधित्व गर्दै संसदमा पुग्नुभएका सांसद महर्जनले देशको भूगोल र संस्कृति जोगाउन यस समुदायको अतुलनीय योगदान रहेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तन र विपद व्यवस्थापनलाई अलग अलग विषयका रूपमा हेर्ने विद्यमान परिपाटीले जोखिम बढाएको भन्दै विज्ञहरूले नीतिगत र कार्यगत सामञ्जस्यता हुनुपर्नेमा जोड दिएका छन्। जलवायुजन्य जोखिमको सामना गर्न स्थानीय समुदायको उद्धानशीलता र हानि नोक्सानी लस एन्ड ड्यामेजको विषयको कोषको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको उनीहरूको ठम्याइ छ। जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले प्रकोपको वैज्ञानिक दृष्टिले बुझ्नुपर्ने बताउँदै सरकारी निकायहरूबीच एकीकृत कार्ययोजनाको माग गर्नुभयो। सरकारी प्रतिनिधिले विपद पूर्व तयारीमा 70% र प्रतिकार्यमा 30% बजेट विनियोजन गर्ने नीति अघि सारेको जानकारी दिनुभयो। कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिव प्रकाश सिंह थापाले जलवायु परिवर्तनका असरहरू अब प्राविधिक अवधारणामा मात्र सीमित नरही वास्तविक जीवनको अपरिहार्यता भएको उल्लेख गर्नुभयो। विपदको समयमा समुदाय नै पहिलो सूचना पाउने र पहिलो प्रतिकार्यमा उत्रिने निकाय भएकाले स्थानीय तहमै काम गर्न आवश्यक रहेको उहाँको भनाइ छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपाल जलवायु परिवर्तन र विपद जोखिमको उच्च जोखिममा रहेको औल्याउँदै विपद व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलताका कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। विपद व्यवस्थापनका क्षेत्रमा स्थानीय तह नै पहिलो प्रतिकार्य गर्ने र कार्यान्वयन गर्ने मुख्य निकाय भएको उल्लेख गर्दै मन्त्रालयले स्थानीय तहको सशक्तिकरण र नीतिगत सुधारलाई प्राथमिकतामा राखेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलको पहिलो क्वालिफायरमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी र गुजरात टाइटन्स आम्ने सामने हुँदैछन्। भारतको धर्मशालामा खेल केही बेरपछि सुरु हुनेछ। विजेता टोली सिधै सेमिफाइनलमा पुग्नेछ भने पराजित टोलीले क्वालिफायर 2 खेल्नुपर्ने हुन्छ। यो सिजन दुवै टोली उत्कृष्ट लयमा रहेका छन्। आरसीबीले लिग चरणमा स्थिर प्रदर्शन गरेको थियो भने गुजरात पछिल्लो खेलमा झन आक्रामक बनेको छ। गुजरातले दोस्रो चरणमा 7 मध्ये 6 खेल जित्दै पहिलो चुनौती प्रस्तुत गरेको छ। आरसीबीका लागि विराट कोहली, रजत पाटीदार र भुवनेश्वर कुमार मुख्य खेलाडीका रूपमा रहनेछन्। गुजरातका तर्फबाट शुभमन गिल, जोस बटलर, राशिद खान र कासिगो रबाडामाथि धेरै आशा रहनेछ। दुवै टोलीबीचको हेड टु हेड बराबरी रहेको छ। अहिलेसम्म एकअर्का विरुद्ध 8 खेल खेल्दा दुवैले समान 4 जित निकालेका छन्, तर प्लेअफमा भने यी दुई टोली पहिलो पटक भिड्न लागेका हुन्। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीलाई एक हप्ताभित्र सदनमा उपस्थित गराउने बाचापछि प्रतिपक्षले खुल्यो अवरोध। सत्ता पक्षका सांसदकै उत्तेजित अभिव्यक्तिले बैठक सञ्चालनमा सभामुखलाई हम्मे हम्मे।
प्रधानमन्त्री शाहले गरे दोस्रो सामूहिक कूटनीतिक भेट। नीतिगत स्थिरताका लागि प्रतिबद्ध रहेको सन्देश। कालो सूचीबाट हटाउन नेपालको प्रगति पर्याप्त नभएको ईयूको प्रतिनिधिको भनाई।
सरकारले पक्राउ गरेका आरोपीहरू एकपछि अर्को गर्दै रिहा। पूर्व तयारी र प्रमाण बिना पक्राउ गरेको भन्दै आलोचना। साइबर र राज्य विरुद्धको कसुरमा पक्राउ परेका दुर्गा प्रसाई नामुक्त।
अमेरिकाले इरानमाथि फेरि आक्रमण गरेसँगै युद्ध अन्त्यका लागि जारी वार्ता बिथोलिने संकेत।
आत्मरक्षाका लागि आक्रमण गरेको अमेरिकाको दावी, बदला लिने इरानको धम्की।
र इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल प्रवेशका लागि आरसीबी र गुजरात भिड्दै विजेता टोली सिधै फाइनल पुग्ने, पराजित टोलीले क्वालिफायर 2 खेल्नुपर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।